नमस्कार। मौसम बदलीमा आउन सक्ने स्वास्थ्य जोखिममा तपाई हामी कति सचेत भयौं, कति भएनौं? अस्पतालमा बढ्दै गरेका रुगाखोकी र ज्वरोका बिरामीको चापले हाम्रो असावधानी आफै झल्काएको छ। अझ अहिले फेरि नयाँ कोरोना भाइरसको चर्चा। यही भाइरसले महामारीको रूप लिँदा चीनमा 9 जनाले ज्यान नै गुमाए। चीनको स्वास्थ्य संगठनले अहिलेसम्म नयाँ कोरोना भाइरसबाट 440 भन्दा बढीमा संक्रमण देखिएको र संक्रमण अन्यमा फैलिने दर उच्च देखाएको छ। यो भाइरसले आफ्नो स्वरूप परिवर्तन गर्न सक्ने भएकोले महामारी थप बढ्न सक्ने खतरा विशेषज्ञहरूले औल्याएका छन्। चीन मात्रै होइन, अमेरिका, थाइल्यान्ड र दक्षिण कोरियामा समेत यो भाइरसको संक्रमण। अमेरिकामा त एकजनामा नयाँ कोरोना भाइरसको संक्रमण पाइएको पुष्टि नै गरेको छ। पहिलो पटक डिसेम्बरमा चीनको वुहान क्षेत्रमा देखिएको कोरोना भाइरसकै त्रासले उत्तर कोरियाले विदेशी पर्यटकका लागि आफ्नो देशको सीमा अस्थायी रूपमा बन्द गरेको छ। कोरोना भाइरस समूहमा विभिन्न 6 प्रकारका भाइरस छन्। नयाँ भाइरस आएसँगै यो समूहमा 7 भाइरस भएका छन्। यो भाइरसका कारण रुगा लाग्ने, श्वास प्रश्वासमा समस्या हुने गर्छ। अझ अस्ट्रेलिया, जापान, नेपाल सहितका देशमा चीनबाट आउने व्यक्तिहरूमा विमानस्थलमै परीक्षणको व्यवस्था गरिएको छ। कोरोना के हो त जानिराखौँ। यो जनावरबाट सर्ने एक प्रकारको भाइरस हो, तर नयाँ भाइरस मानिसबाट मानिसमा सरेको पनि पुष्टि भएको छ चीनमा। अहिले संक्रमण फैलिएको भाइरस कोरोना समूहमा अन्य भाइरससँग नमिल्ने भएकोले यसलाई 2019 नोभेल कोरोना भाइरस नाम दिइएको छ। स्वास्थ्य कर्मीले गरेको अनुमानका आधारमा जनावरबाट नै मात्रै होइन, मानिसबाट पनि नयाँ भाइरसको सुरुवात भएको भनिए पनि यही जनावर भनेर अझै पत्ता लागिसकेको छैन। अब लक्षणबारे जानौँ। कोरोना भाइरसको संक्रमण हुँदा उच्च ज्वरो आउने, टाउको दुख्ने, श्वास प्रश्वास गाह्रो हुने गर्छ। यसको लक्षण फ्लूसँग मिल्दोजुल्दो हुने भएकोले रुगाखोकी लागेका व्यक्तिबाट हामी सतर्क बन्नुपर्छ। विश्व स्वास्थ्य संगठनले नै संसारभर सतर्कता अपनाउन आग्रह गरेको अवस्थामा चिनिया पर्यटकको आवत जावत धेरै हुने नेपालमा सतर्कता अझै जरुरी छ। अहिलेसम्म त चीनबाट नेपाल फर्केका केही युवामा भाइरस फैलिएको भन्ने हल्ला मात्रै छ। चीनको वुहान सहरबाट नेपाल आएका एक विद्यार्थी चिकित्सकको निगरानीमा रहेकोमा अहिले ज्वरो र श्वास फेर्न गाह्रो हुने समस्या समाधान भई घर फर्किसकेका छन्। नेपालमा यो भाइरस देखिएको छैन, तर सतर्कता अपनाउन भने जरुरी छ। धेरै जनावरसँग घुलमिल नहौँ, सफासँग हात धोउँ, जथाभावी हात नमिलाउँ, जथाभावी छोएका हात आँखा मुखमा नलगाउँ र रुगाखोकी लागेमा व्यक्तिको नजिक नजाउँ। सतर्कता अपनाउँ। नेपालमा डेङ्गु फैलियो, सरकारी उदासीनता उस्तै झाडापखाला फैलिन्छ, कैयौँको ज्यान जान्छ। सरकार नागरिकको स्वास्थ्य समस्यामा कहिलेसम्म बेखबर रहने? अरूको भर पर्ने होइन, आफ्नो ज्यानको सुरक्षा आफै गरौँ, सबै सचेत बनौँ। अब गफ गर्ने होइन, यही यावत समस्याको समाधान तपाईँ हामीले हाम्रै पालामा खोज्नु छ। आउन सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म बालकृष्ण शर्मा। कार्यक्रमको सुरुवातमा हेरौँ यो झलक।
यहाँको ट्राफिक व्यवस्थापन गर्नु भनेको राजधानीको आवागमनलाई सहज बनाउने हो र यहाँको व्यवस्थापन राम्रो भनेको नेपालकै इज्जत चाहिँ बाहिर पनि रहने हुन्छ र त्यो आधारमा हामीले यसलाई सुधार्नको लागि चाहिँ कुन कुन ठाउँमा समस्या छ त्यो समस्यामा हिट गर्ने किसिमले हाम्रा योजनाहरू, हाम्रा परिचालनहरू त्यता केन्द्रित गरिराखेका छौँ।
आफ्नो कागज चाहिँ लिएर जान म लान्छु भन्दा भर्खरै जान लाग्थेँ, त्यो झोला छुन ऊ पहिलोचोटि हातपात गर्यो।
तर तलासी गर्दैछ भनेर उसले भन्छ, त्यो मिल्ने नमिल्ने मलाई त थाहा भएन कि।
पार्टीको आधारमा, आस्थाको आधारमा, त्यसमा पनि पूर्व एमाले र त्यसमा पनि उहाँले भनेका मान्छे मात्रै काम गर्नुहुन्छ उहाँले।
अनि परिचय पत्र
यस्तो कार्ड भन्नुभएको, कार्ड बन्दैछ हाम्रो।
अनि सिधै भित्र आउनु मिल्छ? झ्यालबाट आउनु पर्दैन?
झ्यालबाटै आएको त्यो।
झ्यालबाट आउनु भयो भने त मैले ढोकामा तपाईँलाई भेटेँ नि त। तपाईँहरू कसैले पनि पोसाक लगाउनु भएको छैन, पोसाक लगाउनु पर्दैन?
उहाँहरूको भर्खर करारमा राखेको उहाँहरूलाई चाहिँ होइन, त्यसले गर्दाखेरि व्यवस्था हुँदैछ।
यो आम जनताले तिरेको करबाट चलेको कार्यालय हो, त्यसलाई देखिने गरेर लगाइदिनुहोस् सर है। अनि यति बेला राष्ट्रिय सतर्कता केन्द्रले अब तपाईँलाई अनुगमन गर्यो भने बाहिरबाट आएको छुट भनेर छुट दिन्छ?
यो त सेतै हो त, यही लगाउने।
निलो पोइन्ट र सेतो सर्ट हो सर, यसलाई सेतो सर्ट भन्दैन सर।
ल्याएको छैन कि
रिसाउनै पर्दैन नि सर।
सर किन रिसाउने?
कार्ड चाहिँ आज मेरो छुटेछ, ज्याकेट चेन्ज गरेर
भन्ने कुरामा सजग गराउनु पर्नेछ।
मालपोत र यातायातमा देखिने यो दृश्यहरू सामान्य भइसक्यो आम दर्शकलाई पनि यति बेला।
त्यो त हो, मेरो नै गल्ती होला।
यो कार्यालयका कर्मचारीलाई सोद्धाखेरि पनि परम कति राम्रा पनि हुनुहुन्छ, कोहीको बानी व्यवहारै त्यस्तो छ होला।
एउटा सेवाग्राहीले एक मिनटमा मबाट सेवा पाउँछ।
दसैँ तिहार भएकोले गर्दा साथीहरू फर्किँदै पनि हुनुहुन्छ कार्यालयमा, त्यो कारणले पनि अब या हतारको कारणले पनि नलगाउनु भयो होला। सबै भवन यो चाहिँ हाम्रो भाडामा भवन हो।
व्यापारीले आउँछु भनेर पनि आउँछु हामी लिन भनेर भन्छन्, पछि चाहिँ यहाँ फर्केर आउने चाहिँ गरेका छैनन्।
कुनै चिज नभएको, कुनै मान्छे यहाँ विकल्प कोही नआइदिएको भए त केही सरकारले केही टुङ्गो नलगाइदिएको हामी यो गरिब मान्छे अगाडि बढ्न त सक्दैनौँ।
हाम्रो वर्षभरिको आम्दानी भनेको यही नगदे बालीको रूपमा लिइन्छ। अब अहिले आएर अदुवा लिने मान्छे चाहिँ यहाँबाट कोही भएनन्।
स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी काठमाडौँ उपत्यकाको व्यवस्थापनका लागि भन्दै ल्याइएका नयाँ अभियानमा भइरहेका प्रगति र व्यवस्थाबारेको रिपोर्ट ट्राफिक महाशाखा प्रमुखको जवाबसहित उपस्थित भएका छौँ। चितवन स्थित कालिका नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्षले सेवाग्राहीमाथि गरेको हातपात बारेको रिपोर्ट र उनै वडा अध्यक्षसँग प्रत्यक्ष जवाब माग्ने प्रयास कार्यक्रममा रहनेछ। सतुङ्गल यातायात कार्यालयमा गरिएको स्थलगत खबर अनुगमन र डोटीका किसानले अदुवाले बजार नपाउँदा घरमै कुहिएर फाल्नु परेको भन्दै गरेको गुनासोसहित उपस्थित भएका छौँ प्राइम टाइम्स टेलिभिजनको स्टुडियोबाट लाइभ। तपाईसँग पनि कुनै समस्या र गुनासा छन् भने हामीसँग टेलिफोन नम्बर 014489962 मार्फत लाइभमा जोडिन सक्नुहुनेछ। तपाईँका समस्या र गुनासोलाई हामी उच्च प्राथमिकता दिनेछौँ। अब पहिलो विषयको कुरा गरौँ। काठमाडौँ उपत्यका देशभरबाट रोजगारी, शिक्षा लगायतका अवसरको खोजी गर्दै आउने लाखौं लाखको बसोबास स्थल, व्यवस्थित अव्यवस्थित बन्दै गरेको सहर अनि जामै जामको हैरानी हटाउन र घटाउन भन्दै धेरै योजना आए, अभियान चलाइए र पनि सोचे जस्तो व्यवस्थापन हुन सकेन। पछिल्लो पटक सरकारले उपत्यकाको ट्राफिक व्यवस्थापन सम्बन्धी अल्पकालीन कार्ययोजना 2076 पारित गरेपछि भएका प्रगति र कार्ययोजनामा भएका व्यवस्था बारेको यो रिपोर्ट अब हेरौँ।
आर्थिक वर्ष 2074-75 सम्म आइपुग्दा नेपालमा 32,21,042 सवारी साधन दर्ता भएका छन्। बागमतीमा मात्र 11,72,413 सवारी साधन दर्ता भई सञ्चालनमा रहेको सरकारी तथ्याङ्क छ। उपत्यकाको ट्राफिक व्यवस्थापनका लागि 1482 ट्राफिक प्रहरी कार्यरत छन्। अब एकपटक बागमतीमा दर्ता भएका सवारी अनि सडक र ट्राफिक प्रहरीको अनुपातलाई केलाउँ। यति धेरै सवारी चाप रहेको काठमाडौँ उपत्यकाको सडक लम्बाइ 2014.78 किलोमिटर। उपत्यकाको ट्राफिक व्यवस्थापनका लागि एक ट्राफिक प्रहरीले 1.5 किलोमिटर सडक व्यवस्थापन गर्नुपर्ने बाध्यता रहँदा 814वटा सवारी साधन भागमा पर्छन्। यसरी हेर्दा उपत्यकाको सडक, सवारी र ट्राफिक व्यवस्थापन भद्रगोल देखिन्छ।
उपत्यकामा दिनहुँ हजारौंको संख्यामा सवारी भित्रिरहेका छन्। सडक क्षमता विस्तार हुन नसकिरहँदा ट्राफिक व्यवस्थापनमा उही पुरानै शैली। उपत्यकाका सडकमा ट्राफिक light, lane, zebra crossing, आकाशे पुलको अभाव लामो समयदेखि यथावत छ। अर्कातर्फ आम सर्वसाधारणमा सडक अनुशासन र ट्राफिक ज्ञानकै कमी छ। सडकलाई नै बाटो सम्झने, आकाशे पुलको प्रयोग नगर्ने, मनलाग्दी बाटो काट्ने प्रवृत्ति आम नागरिकमा दिनहुँ बढिरहेको छ। यस्तो प्रवृत्तिले सडक दुर्घटना बढिरहेको छ। विश्व स्वास्थ्य संगठनको पछिल्लो आँकडाले नै नेपालमा दैनिक 13 जनाको सडक दुर्घटनाकै कारण ज्यान जाने गरेको कहाली लाग्दो तथ्याङ्क छ। यद्यपि थोरै जनशक्ति रहेको ट्राफिक प्रहरीले गरेका प्रयासहरू भने सकारात्मक छन्। उपत्यकामा बढ्दो दुर्घटना र सवारी जाम व्यवस्थापनका लागि भन्दै सरकारले गत पुस 28 गते मन्त्री परिषद बैठकबाट निर्णय नै गराएर उपत्यकाको ट्राफिक व्यवस्थापन सम्बन्धी अल्पकालीन कार्ययोजना 2076 पारित गर्यो। अल्पकालीन कार्ययोजना अनुसारका सबै काम सुरुवात नभए पनि उपत्यकामा वर्षौंदेखि नबलेका ट्राफिक बत्तीहरू भने यति बेला धमाधम बल्न थालेका छन्। कार्ययोजना अनुसार पुस मसान्तभित्र काठमाडौँका 9 स्थानमा ट्राफिक बत्ती सञ्चालन गरिसक्नुपर्ने र आगामी वैशाखभित्र काठमाडौँ उपत्यकाका 29 स्थानमा ट्राफिक बत्ती सञ्चालन गरिसक्नुपर्नेछ। असारभित्र स्मार्ट प्रविधि मैत्री ट्राफिक लाइट सुरुवात गर्ने गरी सडक विभाग र ट्राफिक महाशाखालाई जिम्मेवारी दिएको छ। यस्तै कार्ययोजनामा 37 विषयलाई उच्च प्राथमिकतामा राख्दै कुन निकायले कुन काम कहिलेसम्म गर्ने भनेर किटान गरिएको छ। पेट्रोल पम्प सार्ने, ट्राफिक बत्तीको मर्मत तथा नयाँ जडान गर्ने, पेडेस्ट्रियन लाइट खाल्टाखुल्टी पुर्ने, कोटेश्वरको जाम हटाउन विकल्प खोजिने, नदी करिडोरको निर्माणमा तीव्रता दिने, जथाभावी होर्डिङ बोर्ड र पोल हटाउने, सार्वजनिक सवारी साधनमा पिक एन्ड ड्रप लागू गर्ने, युटर्न गर्न नदिने, वान वे बढाउने, फुटपाथ व्यवस्थापन गर्ने, रेलिङ निर्माण गर्ने, जेब्रा क्रस मर्मत तथा नयाँ निर्माण गर्ने, सडक लेनको मार्किङ गर्ने, सीसीटीभी तथा मोबाइल सीसी क्यामेरा जडान तथा मर्मत गर्ने, ओभरहेड ब्रिज निर्माण गर्ने लगायतका विषय कार्ययोजनामा छन्। कतिपय योजनाहरू निर्देशन दिएको समय सीमा सकिसक्दा पनि कार्यान्वयनमा आउन सकेका छैनन्। योजनामा उपत्यकाका सम्पूर्ण स्थानीय तहले एक हप्ताभित्र होर्डिङ बोर्ड हटाइसक्नुपर्ने भनिए पनि समय सीमा सकिएको एक साता बढी हुँदा समेत काठमाडौँ महानगरपालिकाका केही स्थानबाहेक कसैले होर्डिङ बोर्ड हटाएका छैनन्। यस्तै माघ 1 गतेदेखि विद्यालयका बसहरू बिहान 9 बजेभित्र विद्यालयमा प्रवेश गरिसक्नु बताइए पनि कार्यान्वयन भएको छैन। विभिन्न सरकारी निकायबीचको समन्वय अभावले कतिपय योजना कागजमै सीमित हुने जोखिम बढिरहँदा काठमाडौँ उपत्यकाको व्यवस्थापनका लागि भन्दै महत्त्वका साथ ल्याइएका योजना अलपत्र नहुन्।
हुन त सीमित जनशक्ति रहेको ट्राफिक प्रहरीले पनि यातायात व्यवस्थापनका लागि सक्दो प्रयास नगरेको होइन, तर सडक संरचनालाई नै चुनौती दिने गरी भित्रिने सवारी साधनले ट्राफिकको प्रयास विफल जस्तै बनेको छ। नयाँ कार्ययोजनापछि भए गरेका सुधार र ट्राफिक व्यवस्थापनका योजनाबारे महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख भीम प्रसाद ढकालसँग गरिएको संवाद अबका क्रममा।
पछिल्लो समय काठमाडौँ उपत्यकामा ट्राफिक लाइट बलेका छन् र ट्राफिक व्यवस्थापनमा ट्राफिक अब्बल बन्दै आएको छ भन्ने खालका प्रतिक्रियापछि आज हामी सकारात्मक खबरसहित उपस्थित छौँ र यो कसरी भइरहेको छ, के के काम भइरहेको छ, यो योजनाहरूलाई कसरी अगाडि बढाइरहेछ। काठमाडौँ उपत्यकामा दिन प्रतिदिन सवारीको चाप भरिँदैछ, सडकको अवस्था त्यति नै छ, सडकको विवाद एकातिर छ, सडक विस्तारका क्रममा ती खालका समस्याहरू यथावतै छन्। यसमा ट्राफिक प्रहरीले सबै क्षेत्रसँग समन्वय गरेर कसरी काम गरिरहेको छ र के के छन् योजनाहरू, यस विषयमा कुराकानी गर्नका लागि हामीसँग ट्राफिक महाशाखाका प्रमुख हुनुहुन्छ भीमप्रसाद ढकाल। सरलाई स्वागत छ कार्यक्रम जनताको जिलासमा।
धन्यवाद। धन्यवाद।
कस्तो पाइरहनु भएको छ अहिले काम गरिरहँदाखेरिको फेजमा?
अब यो जुन उपत्यकाको ट्राफिक व्यवस्थापन भनेको एउटा चुनौतीकै विषय हो र यहाँको ट्राफिक व्यवस्थापन गर्नु भनेको राजधानीको आवागमनलाई सहज बनाउने हो र यहाँको व्यवस्थापन राम्रो भनेको नेपालकै इज्जत चाहिँ बाहिर पनि रहने हुन्छ। ट्राफिकलाई प्रविधि मैत्री बनाउनुपर्छ भन्ने हिसाबले प्रविधिको चाहिँ कुरामा चाहिँ हामीले जोड दिनुपर्छ भन्ने कुरालाई पनि हामीले उठाउँदै आएका थियौँ र फलस्वरूप अब केही दिन अगाडि चाहिँ सामान्य प्रधानमन्त्रीज्यूबाट पनि यो ट्राफिक लाइट सुधार गर्ने कुराहरू निर्देशन भएको थियो। त्यस्तै गृह मन्त्रालयबाट, प्रहरी प्रधान कार्यालयबाट पनि यसलाई विशेष चासो दिइसकेपछि सम्बन्धित विभाग जुन छ सडक विभाग, उसँग हामीले बारम्बार समन्वय गऱ्यौँ र उहाँहरूले लाइटहरू बनाइदिनु भयो र क्रमशः आजको मितिसम्ममा हामीले 12 ठाउँमा लाइटलाई सञ्चालन गरेका छौँ र बाँकी रहेका 6-7 ठाउँमा पनि हामी निकट भविष्यमा त्यसलाई चालु गर्नेछौँ र यही किसिमले अन्य सुधार गर्नुपर्ने ठाउँहरूमा हामीले चाहिँ जहाँ समस्या छ त्यहाँ तत्काल चाहिँ समाधान गर्ने हिसाबले हामी सबै अधिकृत जवानहरू हामीहरू चाहिँ खटिराखेका छौँ।
योजना धेरै छन्, कति योजनाहरूलाई पूर्ण रूप दिइसक्नु भएको छ, कति योजना कार्यान्वयनको चरणमा छन्। तर यद्यपि काठमाडौँ उपत्यकामा हेऱ्यो भने गाडीको अकुपेन्सी निकै ठुलो भोल्युममा छ, त्यो पनि पिक आवरमा त आउट अफ कन्ट्रोल जस्तै छ। त्यही पनि त्यस्तो अवस्थामा पनि ट्राफिक महाशाखाले, ट्राफिक प्रहरीहरूले काम गरिरहेका छन्। मुख्य चुनौती चाहिँ के देख्नु भएको छ तपाईँले?
अब हामीले यो ट्राफिक व्यवस्थापन गरिरहँदाखेरि अब एउटा त यहाँले भने जस्तै जो चाहिँ अब हाम्रो अलि अगाडिको डाटा अनुसार पनि 2014 किलोमिटर जति मात्रै सडक छ र यसमा चाहिँ लगभग 12 लाखको हाराहारीमा सवारी साधनहरू गुड्छ र हामी मेन्युअली ट्राफिकिङ गर्ने 1400 हाराहारीमा ट्राफिक छौँ र एउटा ट्राफिकले लगभग 800-900 सवारी साधन र 1.5 किलोमिटर जति हेर्नुपर्ने अवस्था छ। एउटा चुनौतीको अवस्था यो हो। दोस्रो भनेको सबै नागरिकमा ट्राफिक नियम पालनाको प्रवृत्ति त्यति छैन, हैन। ट्राफिक उपस्थिति ठाउँमा ठिक छ, अनुपस्थित जहाँ छ, जहाँ ट्राफिक छैन त्यहाँ नियम उल्लङ्घन गर्ने प्रवृत्ति पनि धेरै देखिन्छ। त्यसलाई पनि हामीले सुधार्नुपर्ने चाहिँ अवस्था देखिन्छ। र त्यस्तै गरिकन यहाँ चाहिँ जुन अहिले म्यानुअल ट्राफिकिङ गरिराखेको अवस्थामा हामीले चाहिँ प्रविधि मैत्री हिसाबमा चाहिँ अगाडि बढ्नुपर्ने अर्को अवस्था पनि छ। र त्यस्तै गरिकन जुन सवारी साधनहरू जो जति छन् यहाँले भन्नुभयो पिक आवरकै टाइममा पनि दिनमा 5-7वटा सवारी साधनहरू बाटोमा बिग्रेको अवस्था छ। त्यस्तै सडकमा गाडी नै आँटी नआँटी हिँडिराखेको बेलामा पनि दिनमा 5-7वटा र्यालीहरू त्यहाँ चाहिँ निस्किने अवस्था छ। त्यसलाई पनि हामीले म्यानेज गर्नुपर्ने अवस्था छ। र त्यस्तै गरिकन सडकहरूलाई सुधार गर्ने कुरा पनि अर्को चुनौती छ। धेरै ठाउँमा खाल्डाखुल्डी छ, पर्याप्त सडकको चाहिँ अवस्था छैन, तर त्यसलाई पनि सुधार्नै गरिकन अहिले चाहिँ सामान्य प्रधानमन्त्रीज्यूकै निर्देशनमा चाहिँ खाल्डाखुल्डी पुर्ने, त्यसका पूर्वाधारहरू चाहिँ सुधार गर्ने, कोरिडोरहरूलाई चाहिँ विस्तार गर्ने, अनि अन्डरपासहरू चाहिँ खोल्ने, अनि रेलिङहरू बनाउने, पार्किङ स्थलहरू तोक्ने लगायतका कामहरू चाहिँ अब सुरुवात भएको छन्। र यी सबै अल्पकालीन खालका कामहरू जुन छन्, अल्पकालीन योजना हामीले बनाइसकेका छौँ र प्रधानमन्त्री कार्यालयमा एउटा समिति छ, त्यो समिति सबै निकायको संयोजनमा बनेको छ, त्यसमा म आफू पनि छु त्यहाँ। र हामीले चाहिँ तत्काल समस्या भएका ठाउँ कहाँ कहाँ हुन्, त्यसलाई के कसरी सुधार गर्न सकिन्छ, कसको जिम्मामा हो र कति अवधिभित्र पुरा गर्ने भन्ने खालको कुराहरू पनि निर्णय भएर कामहरू सुरु भएका छन्। र इभेन कोटेश्वरको चाहिँ जुन चाहिँ जाम हुने गर्छ त्यसलाई पनि हलुका बनाउनको लागि पनि प्रक्रिया अगाडि बढिसकेको छ। मलाई लाग्छ यी सबै प्रयासहरूले यी चुनौतीहरूलाई चाहिँ हामी समाधान गर्दै अगाडि बढ्दैछौँ र यी सबै कामको लागि चाहिँ सरोकार निकाय प्लस आम नागरिकहरूले सकारात्मक रूपमा चाहिँ साथ सहयोग दिनुपर्ने हुन्छ भन्ने मलाई लाग्छ।
यो एउटा मुख्य प्रश्न यो पनि त हो नि, गाडी थपिँदै थपिँदै जाने अनि सडक त्यत्रै रहने अनि ट्राफिक व्यवस्थापन भएन भन्ने आलोचना ट्राफिकले खेपिरहने।
यो विषयमा पनि नीतिगत तहमा मजाले छलफलहरू भएको छ र यसमा विगतका दिनहरूमा पनि विभिन्न किसिमको चाहिँ सर्वेहरू, विभिन्न किसिमको चाहिँ खोजहरू र विभिन्न किसिमले चाहिँ त्यसलाई चाहिँ कन्क्लुजन निकाल्ने कामहरू हुँदै आएको छ। र भोलिका दिनमा पनि माथि नीतिगत तहमा के कुरामा संवेदनशीलता देखिन्छ भने कि भोलिका दिनमा यहाँ भोलम कतिसम्म बढ्न सक्छ र कतिसम्म चाहिँ बाटो सुधार गर्नुपर्ने हुन्छ, बढाउनु पर्ने हुन्छ र अनुपात मिलाउन सकिन्छ भन्ने विषयमा पनि मन्त्रालय लेभलमा मजाले यो छलफलहरू भएको छ र त्यही छलफल भएरै मन्त्रालयले दीर्घकालीन योजनाहरू बनाउने कामहरू पनि गरिराखेको छ र के के सुधार गर्न सकिन्छ भन्ने सम्बन्धमा मन्त्रालयमा कमिटीहरू बनेका छन् र यो पूर्वाधार सुधारको कुराहरू, जुन भेहिकलहरूलाई चाहिँ व्यवस्थित गर्ने कुराहरू र आवश्यक कानुनहरू पनि सुधार गर्ने कुराहरू चाहिँ यो माथिल्लो लेभलमा कुराहरू भइराखेका छन् र धेरै कुराहरू अगाडि पनि बढ्दैछन्।
एक दिन बिदा बस्नु भएको छ भन्ने विशेष सूचना पाएँ, धेरै खट्नु भएको छ।
मेरो मात्रै खटाइ होइन, म लगायत मेरो टिमको सबै यहाँ 1400 अधिकृत जवान जति पनि छौँ हामी एक ढिक्का भएर खटिराखेको छौँ र हाम्रो खटाइमा पोलिसी लेभलबाट पनि हामीलाई मजाले एउटा उत्प्रेरणा छ। जस्तो गृह मन्त्रालयबाट, प्रहरी प्रधान कार्यालयबाट हामीलाई चाहिँ बारम्बार निर्देशन, बारम्बार ढाडस दिने काम भएको छ कि एउटा उत्साहित बनाउने वातावरणहरू भइरहेको छ र प्लस आम नागरिकहरूले पनि हाम्रा प्रयासहरूलाई चाहिँ सकारात्मक रूपमा चाहिँ हेरिदिनु भएको छ।
दर्शकलाई र आम सवारी चालकलाई के भन्नुहुन्छ?
सबैले होइन, सबै चाहिँ कार्यालय, निकायहरू, सङ्घ संस्था, क्लब, समिति जति पनि चाहिँ समाजमा सङ्गठित रूपमा चाहिँ जो कार्यरत हुनुहुन्छ उहाँहरू सबैले ट्राफिकका कुरा गरौँ भनेर म अनुरोध गर्दछु। ट्राफिक नियमका कुरा गरौँ र त्यसलाई पालन गर्ने कुरामा चाहिँ संवेदनशीलता देखाउँ भनेर चाहिँ म उहाँहरू सबैमा अनुरोध गर्न चाहन्छु।
सीमित सडकमा असङ्ख्य सवारी, यही हो ट्राफिक व्यवस्थापनमा देखिने कमजोरी। सरकारले महत्त्वका साथ ल्याइएका योजना कार्यान्वयन हुन् अनि काठमाडौँ उपत्यका व्यवस्थित भएको देख्न पाऊँ, बस हामी सबैको चाहना यति। अब अर्को विषय, चुनावको समयमा सेवक बन्छु भन्ने स्थानीय तहका जनप्रतिनिधि यति बेला शासक बनिरहेका छन्। कतै जनप्रतिनिधि नै ठेकेदार त कतै ठेकेदारका संरक्षक। अझ कतिपय जनप्रतिनिधि सेवाग्राहीमाथि हातपात गरेको भन्दै विवादमा। चितवनको कालिका नगरपालिका वडा नम्बर 3 का वडाध्यक्ष टीकाराज रिजालमाथि पनि सेवाग्राहीमाथि हातपात गरेको उजुरी परेको छ। हेरौँ यो रिपोर्ट।
चितवनको कालिका नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष टीकाराम रिजालले सेवाग्राहीमाथि हातपात गरेको भन्दै उजुरी परेको छ। 4 किलाको सिफारिस लिन वडा कार्यालय पुगेका सेवाग्राही अन्तराम चौधरीले आफूमाथि वडा अध्यक्ष रिजालले अपशब्द बोल्दै मुक्का प्रहार गरेको अभियोगसहित उजुरी दर्ता गराएका हुन्। जिल्ला प्रशासन कार्यालय चितवन र जिल्ला प्रहरी कार्यालय चितवनमा उजुरी दर्ता गरिएका वडा अध्यक्ष रिजालमाथि आफ्ना केही मनपर्ने व्यक्तिबाहेक अन्य सेवाग्राहीलाई विभिन्न बखेडा झिकेर दुःख दिने गरेको अभियोग पनि लाग्दै आएको छ। बैंकबाट कर्जा लिनका लागि 4 किलाको सिफारिस लिन गएका चौधरीलाई सिफारिस दिन्न जे गरे पनि गर भनेपछि विवाद सुरु भएको थियो। वडा अध्यक्ष रिजालले 4 किलाको सिफारिस आफ्नो झोलामा राखेपछि चौधरी पटक पटक माग्न नजिक पुगेका थिए। झोला नजिक पुगेको समयमै आफूमाथि मुक्का प्रहार गरिएको पीडितको दावी छ।
उहाँले चाहिँ के भन्नुभयो, म दिँदै दिँदैन, जहाँ जहाँसुकै जाओस्, तँलाई बोलाएर ल्याउँछ भन्नुभयो। मैले के भने, ठिक छ तपाईँले नदिए मेरो पेपर दिनुहोस्, म नगरपालिका जान्छु। उहाँले नगरपालिका जान पनि के अरे जानको डरले त्यो पेपर चाहिँ झोलामा राख्नुभयो, आफ्नो झोलामा राखिसकेपछि मैले 3 चोटि मागेँ, सर मलाई यो के अरे पेपर दिनुहोस्, म जहाँ गइन्छ अब एउटा भनौँ न नगरपालिका गएर चित्त बुझाउँछु, पाएँ नि नपाए नि ठाउँमा सम्बन्धित ठाउँमा म पुग्छु भन्दा नि कागजात पनि दिनु भएन। म दिनुहोस् भन्दा अब नदिएपछि ल तपाईँले नदिए म झोला कोर्छु, आफ्नो कागज चाहिँ लिएर जान म लान्छु भन्दा भर्खरै जान लाग्थेँ, त्यो झोला छुन ऊ पहिलोचोटि हातपात गर्यो।
चौधरी मात्रै होइन, कालिका नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष रिजालसँग धेरै सेवाग्राहीले गुनासो गरिरहेका छन्। जनप्रतिनिधिले सेवाग्राहीलाई केही गल्ती भए पनि सम्झाइ बुझाइ गर्नुपर्छ, आफैले कुटपिट गर्नु गलत हो। वडा नम्बर 3 का बासिन्दालाई नै आजित बनाउने खालको कस्तो काम गरिरहेका छन् त अध्यक्ष रिजालले?
तर तलासी गर्दैछ भनेर उसले भन्छ। त्यो मिल्ने नमिल्ने मलाई त थाहा भएन कि। अनि यसले भन्छ किन नमिल्ने, मेरोले ऋण खान त पाउनु पऱ्यो नि, 4 किलो लिएर ब्याङ्कमा गएर ऋण झिकेर ल्याएर खानु छ
त्यति भइसकेपछि वडाध्यक्षले उहाँमाथि कहाँनिर कसरी के प्रहार गर्नुभयो?
भन्यो। म भन्दैछु त भन्यो उसले।
हजुर।
अनि यसले के भन्यो भने त्यसो हो भने मेरो निवेदन दिनुहोस्, म जान्छु नगरपालिका भनेर यसले भन्यो। अनि उसले दिन्न भन्यो। दिन्न भनेपछि त्यसो भए मेरो निवेदन म झिकेर लान्छु भनेर मसँगबाट उठेर त्यहाँ पुग्न चाहिँ पाएको थियो, उसले झोला समातेको थिएन, झिक्थ्यो कि झिक्दैन थियो कि समात्यो कि समात्दैन, तर त्यहाँ पुग्यो। यो पुग्दाखेरि उसले बजाइहाल्यो।
ए कहाँ?
उसले बजाइहालेपछि अनि बजाबाज भयो, अनि ठेला ठेल भयो, घुसेटा घुसेट भयो।
आधारमा पार्टीको आधारमा, आस्थाको आधारमा, त्यसमा पनि पूर्व एमाले र त्यसमा पनि उहाँले भनेका मान्छे मात्रै काम गर्नुहुन्छ उहाँले। त्यो अरू जो अहिले जोडिएको नेकपा भएको पूर्व माओवादीबाट आएका मान्छे र काङ्ग्रेसका मान्छेलाई त उहाँले गन्दै गर्नुहुन्न। एमालेलाई पनि एकदम सटिक मान्छेहरू हुनुहुन्छ, उहाँले भनेका कामहरू मात्रै गर्ने, जनतालाई दुःख दिने।
यसअघि वडा नम्बर 3 को कार्यालयमा चोरी र आगो लागि भएकोमा समेत वडा अध्यक्ष आफैले आफ्ना करतुत लुकाउन यस्तो हरकत गरेको स्थानीयको आशंका छ। चुनावको समयमा जनताको अघि शरण पर्ने अनि जितेर जनप्रतिनिधि बनेपछि शासक बन्न खोज्ने आम प्रवृत्ति पुरानै हो। सिंहदरबारको अधिकार गाउँ गाउँमा भनिँदै गर्दा सेवक बन्छु भन्नेहरू सेवाग्राहीको काम र पीर मौकामा इमान्दार बन्ने कि शासक जसरी हैकम लाद्न र मनोमानी गर्न सक्रिय बन्ने? आम सेवाग्राहीले यतिबेला जनप्रतिनिधिमाथि प्रश्न गरिरहेका छन्।
चार किल्ला लिन पुगेका सेवाग्राही अन्तराम चौधरीले वडा अध्यक्ष रिजालले हातपात गरेको भन्दै कारबाहीको माग गरेर जिल्ला प्रशासन कार्यालय चितवन र जिल्ला प्रहरी कार्यालय चितवनमा उजुरी दिएको बताइएको छ। आखिर घटना के थियो? कुटपिटको उपयोगमाथि वास्तविकताको जवाब माग्न हामीले प्रत्यक्ष टेलिफोन संवादमा ल्याएका छौँ उनै वडा अध्यक्ष टीकाराम रिजाललाई। नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार, प्राइम टेलिभिजन र यहाँ लगायत सम्पूर्ण परिवारलाई। र यो
तपाईँलाई सेवाग्राहीमाथि हातपात गरेको भन्ने आरोप लाग्यो, किन हातपात गर्नु भएको सेवाग्राहीमाथि?
सर्वप्रथम त सम्पूर्ण श्रोता दर्शक महानुभावहरूलाई हार्दिक नमस्कार। यो विषय वास्तविकता के हो भन्ने कुरा नबुझिकन केही सञ्चारकर्मी साथीहरूले ल्याउनु भएको विषय हो। त्यसमा सेवाग्राही अनन्तराम चौधरी चार किल्ला सिफारिस लिन आउनुभएको कुरा सत्य हो।
हजुर
उहाँले एक दिन पहिला निवेदन दिनुभएको थियो, त्यसमा बेलुका पक्का आएर दिनुभएको थियो, म बाहिर थिएँ। भोलिपल्ट आउँदा बित्तिकै मैले त्यसमा त्यो जग्गामा घर थियो, साबिक कितापुरैमा चाहिँ घर थियो।
हजुर
उहाँले 9 महिना 20 गते मात्र त्यो जग्गा अंशबन्डा गरेर चाहिँ आफ्नो परिवारको र आफ्नो नाउँमा बनाउनु भएको थियो। त्यसलाई तपाईँले त्यो घर थियो, घर छ, घर दर्ता प्रक्रिया पुरा गरेको कागजात संलग्न राखेपछि सिफारिस पाउनुहुन्छ, त्यो प्रक्रिया पुरा गरेर चाहिँ लैजानु होला भनेर मैले त्यो तोक्लाको कागज चाहिँ उहाँले फेरि हाम्रो कार्यालयबाट म बाहिर कम्पाउन्ड के अरे कार्यालय परिसरभन्दा बाहिर त्यहाँ ग्राउन्डमै, हाम्रै ग्राउन्डमा कुर्सी राखेर पाहाडमा चाहिँ बसेर चाहिँ हामी केही साथीहरू बसिरहेका थियौँ, वडा सदस्य लगायत।
हजुर।
त्यो बेलामा आउनुभयो। आउनु भइसकेपछि यो प्रक्रिया पुरा गरेर आउनुहोस् भन्ने कुरा मैले एक त त्यो उहाँको निवेदनमा तोक पनि लगाइसकेको थिएँ। अर्को कुरा उहाँले फेरि भित्र कार्यालय हाम्रो सहायकबाट चाहिँ लिएर आउनुभएको कागज पनि मैले लिँदै मैले यसमै लेखिदिएको पनि छु, मैले यहाँलाई त्यो कुरा भनी पनि सकेँ भनेर त्यो कागज चाहिँ मेरो आफ्नो साथमै रहेको झोला भित्र दिनका लागि अरू पनि कागजहरू थिए त्यसमै राखेँ। अनि अर्को कागज हेर्न लाग्दै थिएँ, उहाँले त्यो कागज बारम्बार माग्नुभयो, दर्ता गरिसकेको कागज दिन मिल्दैन, तपाईँको फोटोकपीहरू हो, अब नगरपालिकामा जान सक्नुहुन्छ, अन्य निकायमा जान सक्नुहुन्छ, यसलाई चाहिँ तपाईँको बाधक भनेको तपाईँलाई घर दर्ताको कुरा रह्यो, तपाईँले त्यो प्रक्रिया पुरा गरिदिनु पर्यो भन्ने कुरा राखेँ। त्यो राख्दा कागज नदिएको न्युमा उहाँ चाहिँ मेरो ब्याग आफै निकाल्ने खोज्ने गरी चाहिँ त्यहाँ आउनुभयो। त्यो आइसकेपछि म उठेको पनि छैन, उहाँ मभन्दा करिब 2-3 मिटर पूर्व हुनुहुन्थ्यो। उहाँ आफै आउनुभयो म भएको ठाउँमा र मेरो त्यो झोलामा चाहिँ हात हालिसकेपछि मैले आफ्नो झोला संरक्षणका लागि झोला लिएर चाहिँ उहाँबाट छिनेको मात्र हो, त्यो हात हाल्ने कुट्ने भन्ने कुरा चाहिँ निराधार छ। यो अलिकति बढाइ चढाइ गरेर ल्याइएको विषय हो।
यो अनन्तरामले तपाईँको झोला खोस्न लागेपछि तपाईँले झोला बचाउनलाई यसो गर्नुभएको।
यो झोला मेरो झोला म नउठिकन म बसेकै ठाउँमा उहाँ आइसकेपछि मैले मेरो झोलाभित्र अरू पनि महत्त्वपूर्ण कागजातहरू छन्, यो तपाईँले चाहिँ यसलाई चलाउन पाउनुहुन्न भनेर मैले त्यो झोला आफूले चाहिँ लिँदाखेरि उहाँले त्यो प्रयत्न गर्नुभयो, त्यही कारणले चाहिँ सुरु भयो। अनि उहाँले चाहिँ त्यसलाई मुक्का प्रहार गर्यो भन्ने मिडियाबाजी गर्ने कुरा चाहिँ गर्नुभयो। विषय चाहिँ यही नै हो।
अनि अध्यक्षज्यू, चुनावमा जनताको घर दैलोमा पुगेर सेवा गर्छु, हजुर मौका दिनुहोस् भन्दै बिन्ती बिसाउने जनप्रतिनिधि सेवाग्राहीको काममा इमान्दार बन्नु पर्थ्यो अथवा उहाँले जुन तपाईँलाई आरोप लगाइराख्नु भएको छ उहाँले मलाई हातपात गर्नुभयो भनेर, अब त्यो सेवा सर्वसाधारणले गल्ती गरे पनि उहाँलाई तपाईँले सम्झाउनु पर्थ्यो होला, तर त्यो किन हुन सकेन र एक्कासी हातपातकै घटना अगाडि बढ्न पुग्यो?
यो सम्झाउने कुरा पनि मैले अघि नै भनिसकेँ, यहाँलाई अघि नै भनिसकेको पनि छु। 2-3 पटकसम्म मैले उहाँलाई भने, उहाँको खालि के रह्यो भने त्यो कागज लिने प्रयत्न रह्यो पछिल्लो पटक। यो सम्झाउने कुरा सबै चरणहरू पार गरिसकेपछि मैले अरू पनि सेवाग्राही हुनुहुन्थ्यो, हामीले त्यसलाई पनि ध्यान दिनुपर्ने कारणले उहाँको तपाईँको यही नै हो, ल अब यो प्रक्रिया पुरा गरेपछि आउनु होला भनेर मैले त्यसलाई राखेर अर्को कागजहरू हेर्न लाग्दाखेरि उहाँले त्यो जुन झम्टिने प्रयत्न गर्नुभयो त्यो त मैले जान्ने कुरा भएन, उहाँको मनमा के छ भन्ने कुरा मैले उहाँलाई सबै कुरा बुझाएकै हो, सम्झाएकै हो। मैले अब उहाँलाई चाहिँ दिने अर्कोलाई नदिने कुरा पनि होइन, उहाँ अलिकति कसरी प्रेरित भएर आउनुभयो त्यो कुरा चाहिँ मैले बुझ्न सकिनँ।
अब तपाईँको विरुद्धमा प्रहरी कार्यालय र जिल्ला प्रशासन कार्यालयमा उहाँले निवेदन दिनुभएको भन्ने कुरा पनि आएको छ। अब के गर्नुहुन्छ वडा अध्यक्षज्यू?
अब यो लिग कोर्टमा दौडिँदाखेरि जो दौडिएर पहिला पुग्यो त्यसैले चाहिँ राजा हुने जस्तो पक्कै पनि होइन होला।
हजुर हजुर
उहाँ जानुभएको छ, निवेदन दिनुभएको छ, त्यो कुरा हामीलाई नगरपालिकामा पत्राचार पनि भइसकेको छ।
हजुर।
हामी अब त्यो घर दर्ता गर्नुपर्ने कि नपर्ने, हामीले दिँदाखेरि निश्चित प्रक्रिया चाहिँ पुरा गर्नुपर्ने कि नपर्ने, उहाँले पनि त्यो प्रक्रिया पार गर्नुपर्ने कि नपर्ने हामी छलफल गर्छौँ। त्यसपछि हामीले दिएनौँ भने नगरपालिका छ, नगरपालिकाले भएन भने कानुनी निकायहरू छ, उहाँ ढकढक्याउन जान सक्नुहुन्छ। तर त्यसरी प्रेसर गरेर आफूले गर्नुपर्ने दायित्व नगरिकन दिएन मात्र भनेर हुँदैन। हामीले पनि नियम कानुनको परिधिभित्र रहन सिक्नुपर्छ। हामीले त्यो कुरा सन्देश दिने हो, हामीले त्यही अनुसार काम गर्ने हो। उहाँलाई दिने अर्कोलाई नदिने, उसलाई दिने उसलाई नदिने हामीले गर्नु हुँदैन। हामीले जुन बाचा पुरा गर्छौँ भनेर आएका थियौँ, हामीले त्यो
अन्य सेवाग्राहीलाई त्यस्तो समस्या छैन वडा कार्यालयबाट।
कहीँ पनि छैन। उहाँलाई पनि हुँदैन, प्रक्रिया पुरा गरेर आएपछि उहाँलाई पनि हुँदैन, अरूलाई पनि हुँदैन। प्रक्रिया नपुगेका विषयहरूमा को आउँछ भनेर अनुहार हेरेर होइन, विषयवस्तु हेरेर गर्नुपर्ने। हामी पनि नियम कानुन र यो व्यवहारिक कुराहरूलाई सामञ्जस्यता गर्दै हिँड्नुपर्ने अवस्था छ। अहिले राज्य।
हस् हस् हस्, जानकारीका लागि धन्यवाद वडा अध्यक्षज्यू।
धन्यवाद।
उहाँले जो वडा अध्यक्षले नै हातपात गरेको भन्ने विषय थियो, त्यो विषयमा के भएको वास्तविकता बुझ्न हामीले कालिका नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष टिकाराज रिजालसँग सम्पर्क गर्यौँ। हामी यति भन्छौँ, चुनावमा जनताको घर दैलोमा पुगेर सेवा गर्छु, हजुर मौका दिनुहोस् भन्दै बिन्ती बिसाएका जनप्रतिनिधिले सेवाग्राहीको काम इमान्दारका साथ बन्नुपर्छ र सेवाग्राही पनि मै हुँ भन्दै त्यो व्यवहार जुन व्यवहार गरिन्छ त्यो व्यवहार गरिनुहुन्न। जनता र जनप्रतिनिधि मिलेर राम्रोसँग काम गर्नुपर्छ। अब एकैछिन विश्राम, विश्रामपछि सतुङ्गल स्थित यातायात कार्यालयमा गरिएको खबर अनुगमन र डोटीका किसानमा घर घरमा अदुवा कुहिएको बारे उनै किसानले गरेको गुनासोसहित उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। हामीले हरेक कार्यक्रम अघि सरकारी तथा निजी जुनसुकै कार्यालयमा पुगेर त्यहाँबाट प्राप्त सेवा अनि भए गरेका कमजोरी बारेको स्थलगत वस्तुस्थिति देखाउँदै आएका छौँ। काठमाडौँको सतुङ्गल स्थित यातायात कार्यालयमा केही समय अघि हामी पुग्दा के के देखियो त, हेरौँ यो स्थलगत खबर अनुगमन।
नमस्कार, इजलास छड्केमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आम सेवाग्राहीको भिडभाड हुने सरकारी कार्यालयमा हामी पुग्छौँ र त्यहाँभित्रको वास्तविकता देखाउँदै आइरहेका छौँ इजलास छड्केमा। हामीले पछिल्लो समय यातायात कार्यालयहरूमा हाम्रो विशेष निगरानी छ, चाहे सानो भर्याङ, चाहे ठुलो भर्याङ, चाहे सूर्यविनायक, चाहे एकान्त कुना, चाहे सुकेधारा, यी विविध निकायमा हामी पुगेर त्यहाँभित्रको वास्तविकता आम दर्शकलाई देखाइसकेका छौँ। आज हामी सतुङ्गल छौँ। तत्कालीन समयमा यातायात व्यवस्था विभागले ताल्चीखेलमा रहेको यो कार्यालय साँघुरो, सानो र सेवाग्राहीलाई झन्झट भयो भन्दै सरकारी जग्गा रहेको यो क्षेत्रमा, आफ्नै सरकारी जग्गा रहेको यो भागमा सरेको छ, अर्थात् सतुङ्गलमा आएको छ यो कार्यालय। आज हामी यो कार्यालयभित्रको वास्तविकता कुर्नेछौँ। घडीमा 10 बजेर 5 मिनट गएको छ। पहिला कार्यालयमा कर्मचारीको अवस्था के छ, लागौँ कार्यतर्फ। यो यातायात कार्यालय सतुङ्गल को कक्ष हो। यो मलाई लाग्छ सोधपुछ कक्ष हुनसक्छ। यहाँ को हुनुहुन्छ? तपाईँ हो?
यहाँ अब यहाँ सोध्नु न माथि नै, यहाँ माथि पर्सन सोध्नु न।
हजुर,
म
तपाईँ कर्मचारी हो कि होइन?
सुरक्षा गार्ड हो।
सुरक्षा गार्ड हो। तपाईँको परिचय पत्र छैन?
छ है, अब लगाउनु मान्छे चाहिँ भर्खर त ड्युटी सुरु भयो।
यो लगाउनु पर्दैन? लगाउनु पर्दैन? लगाउनु लगाउनु होला। सरकारी कर्मचारी हो तपाईँहरू? करारमा हो? कुन फाँट हो? यहाँबाट के काम हुन्छ?
इन्ट्री हुन्छ बिआरएस।
सतुङ्गल यातायात कार्यालयकै कर्मचारी हो कि होइन?
हो हजुर।
हो। तपाईँहरूको पोसाक दिएको छैन सरकारले या छुट्याएको छैन कार्यालयले?
छैन, हामी आउटमै हो।
अनि परिचय पत्र?
यस्तो कार्ड भन्नुभएको, कार्ड बन्दैछ हाम्रो।
हजुर। यो नागरिक ओडा पत्र सबैले देखिने ठाउँमा राख्नुपर्छ। अर्थात् यो कार्यालयबाट प्रवाह हुने सेवा के के सेवा प्रवाह हुन्छ र आम सेवाग्राहीले कस्तो सेवा पाउँछन् भन्ने नागरिक ओडा पत्रबाट आम सेवाग्राहीले बुझ्ने हो। र यो 1 नम्बर बिल्डिङ, 1 नम्बर भवन छ, यसभित्र हेरौँ। यो बन्द छ, यो खुल्या छैन, के फाँट हो? यो पनि खुल्या छैन। यस्तै यो कुन फाँट हो? यहाँबाट काम भइरहेको छ। तपाईँ कर्मचारी हो?
होइन, कम्पनीको हो।
के हो तपाईँ? कम्पनी हो? अनि सिधै भित्र आउनु मिल्छ तपाईँ?
होइन, त्यो उ गर्न झ्यालबाटै आएको त्यो दिनलाई
झ्यालबाट आउनु पर्दैन? झ्यालबाट आउनुभयो भने त मैले ढोकामा तपाईँलाई भेटेँ नि त।
त्यो रसिद दिन लगाएको।
त्यो त झ्यालबाट दिनु पर्ला नि होइन? प्रक्रिया नियम त सबैलाई एउटै हो नि होइन सर?
खोलेको थिएन नि त, नखोलेर भएर।
तपाईँहरू कसैले पनि पोसाक लगाउनु भएको छैन, पोसाक लगाउनु पर्दैन?
पोसाक लगाएको छ, किन नलगाउने? हेर न, जाडोको समय छ, यो पनि ड्रेस नै हो, यो पनि ड्रेस नै हो।
देखिएन नि। बाहिरबाट जाडो छ, चिसो छ, ठिक छ, व्यवहारिक रूपमा हामी बुझ्छौँ। कार्तिक 15 गतेबाट सरकारले 10 देखि 4 को समय तोकेको छ, तर तपाईँ परिचय पत्र तपाईँको छैन बाहिर लगाउने देखिने गरी।
परिचय पत्र छ होइन, त्यो चाहिँ आज नलगायो, भर्खर आएको, टाइम पनि अब हुँदैछ होइन, मलाई साथ छ 15 सम्म त हामी आउन पाइन्छ। अलिक काम र चापले गर्दाखेरि हामी अलिकति छिटो आएका छौँ होइन, त्यसले त व्यवस्थित गर्दैछु। हुन्छ एकछिन।
अनि उहाँहरूले पर्दैन के परिचय पत्र?
उहाँहरू पनि कम्पनीको स्टाफ हो होइन, उहाँहरूको भर्खर करारमा राखेको उहाँहरूलाई चाहिँ होइन, त्यसले गर्दाखेरि व्यवस्था हुँदैछ।
एकपल्ट यो दृश्यहरू खिच्नुहोस्। यो सरकारी कार्यालय हो, यो आम जनताले तिरेको करबाट चलेको कार्यालय हो र यो व्यवस्थित हुनुपर्छ। प्रवृत्ति मैत्री गुनासो रहित कार्यालय हुनुपर्छ। दुई तिहाईको सरकारले यति बेला त्यो लक्ष्यसहित आफ्नो अभिव्यक्तिहरू सार्वजनिक गरिरहँदाखेरि यो सम्बन्धित मन्त्रालय र सम्बन्धित जो निकाय छन् उनीहरूले यो कार्यालयलाई थप व्यवस्थित सफा सुग्घर हुनुपर्छ भन्ने कुरा हो। हामी यहाँभित्र हेर्छौँ, अधिकांश कर्मचारीहरू आइपुग्नु भएको छ, काम हुँदैछ। सरलाई डिस्टर्ब गर्ने सर, काम गर्दै हुनुहुन्छ? सरले परिचय पत्र लाउनु बिर्सिनु भयो कि लगाउनु भएको छ? त्यसलाई देखिने गरेर लगाइदिनुहोस् न सर है।
बाहिर ठिक छ।
हजुर, त्यो सजिलो हुन्छ है।
हजुर,
यहाँ को हुनुहुन्छ?
यहाँ सर हुनुहुन्छ। यहाँ
पोसाक लाउनु पर्दैन सर?
आज बाहिरबाट आएको अनि त्यसपछि
अनि यति बेला राष्ट्रिय सतर्कता केन्द्रले अब तपाईँलाई अनुगमन गर्यो भने बाहिरबाट आएको छुट भनेर छुट दिन्छ?
अहिले जानु, अहिले आज
अनि तपाईँको परिचय पत्र
पछि छ।
सर लगाउनुहोस् न। यसै त यातायात कार्यालय भन्ने बित्तिकै सुन्नु, सुकेधारा होस्, ठुलो भर्याङ होस्, तपाईँको होइन जगाती होस्, जहाँ होस्, त्यसै त यातायात कार्यालय भन्ने बित्तिकै मान्छेको दृष्टिकोण एक खालको छ होइन। तपाईँले परिचय पत्र पनि लगाउनु भएको छैन, पोसाक पनि लगाउनु भएको छैन, तपाईँ कर्मचारी कि सेवाग्राही कि कसरी चिन्ने मैले? ल भन्नुहोस्।
म कर्मचारी नै हो, आज कपडा धोएको थियो सुकेन, अनि आज यो आउट ड्रेसमा आउनु पऱ्यो। म त।
मन्त्री परिषदबाट निर्णय भएर सरकारले तपाईँहरूलाई पोसाक भत्ता छुट्याएको छ होइन?
यो त सेतै हो त, यही लगाउने गरे।
होइन, निलो पेन्ट र सेतो सर्ट हो सर, यसलाई सेतो सर्ट भन्दैन सर, निलो पेन्ट यसलाई भन्दैन भन्छ। तपाईँ आफै भन्नुहोस् न, सरकारले तोकेको पोसाक यो हो?
सरकारले तोकेको त अलि मिलेन, तर सेतो चाहिँ सेतै हो, यो लगाउँछु म।
अनि परिचय पत्र सरको,
परिचय पत्र त ल्याएको छैन कि यार।
होइन, भित्र के लगायो भन्ने होइन, बाहिर मान्छेले ज्याकेट लगाउने। अहिले जाडोमा चाहिँ अब सेतो सर्ट लगायो भने जाडो हुन्छ भनेर यो ज्याकेट लगाएको।
अनि परिचय पत्र नि सर।
परिचय पत्र यहाँ छ। अब मेरो योगेन्द्र अधिकारी।
सरको शुभ नाम? योगेन्द्र अधिकारी।
हजुर,
होइन, राम्रोसँग भन्नुहोस्, जवाब दिनुहोस् न। सोध्ने अधिकार हो यो, आम जनताले सोध्ने अधिकार हो। तपाईँले लगाउनु भएको छ, तपाईँ राम्रो व्यवस्थित तरिकाले आउनु भएको छ भने सम्मान छ तपाईँप्रति, रिसाउनै पर्दैन नि सर, होइन?
किन रिसाउने?
त्यही त, पोसाक परिचय पत्र भेटिदिनुहोस् न, चिन्नु पऱ्यो नि तपाईँ कर्मचारी हो भनेर। प्रवृत्ति मैत्री गुनासो रहित र कार्यालय सफा सुग्घर र यो व्यवस्थित भएको हेर्ने इच्छा आम दर्शक या आम सेवाग्राही जसले पनि चाहन्छन् र सरकारी कार्यालय भन्ने बित्तिकै नाक खुम्चाउनु नपरोस्। सर के छ आज काम सुरु हुँदैछ?
काम आउँदैछ, हुँदैछ, दुई चारवटा गरियो पनि हुँदैछ।
हजुर सर, हजुर। अनि सरको पनि परिचय पत्र,
मेरो चाहिँ यो छिनेर यो चाहिँ उ भएको छ, तर परिचय पत्र मैले लिएर आएको छु।
कार्ड चाहिँ आज मेरो छुटेछ, ज्याकेट चेन्ज गरेर अन्त ल्याउने गर्छु सधैँ।
प्रशासन तथा सूचना अधिकारी कक्ष। तपाईँ त पोसाकमै हुनुहुन्छ होइन? सरको परिचय पत्र देखिनँ।
परिचय पत्र अनि होल्डर चाहिँ बिग्रियो, त्यस कारणले त पर्समा चाहिँ बोकेर हिँडेको छु, देखाउनु पर्ने बेलामा परिचय पत्र छ। तिहार पछाडिको टाइममा चाहिँ यो जाडो अलिकति बढ्दै आएर साथीहरू अलिकति त्यो लुज भएको कि जस्तो खालको चाहिँ देखिएको छ। यसलाई फेरि सतर्क गराएर पोसाक चाहिँ लगाउनु पर्छ है भन्ने कुरामा सजग गराउनु पर्ने छ।
यहाँ तिनवटा कुर्सी देखिरहेको छु मैले, तर हुनुहुन्न।
यहाँ कतिजना हुनुहुन्छ सर?
यस्तो हाम्रो लेखाको चाहिँ दुईवटा रुम छ, पल्लो रुम यो रुम दुईवटा रुम छ। अनि काम हामी पल्लो रुममा वल्लो रुममा गर्ने भइहाल्यो। सर चाहिँ बिदामा हुनुहुन्छ आज, अधिकृत सर बिदामा हुनुहुन्छ। यो कुर्सीमा बस्ने करारको बहिनी छ, ऊ 11 बजी आउँछ रेगुलर। अनि यो म पनि बस्छु, उता पनि बस्छु, त्यही नै हो।
परिचय पत्र छैन सर?
हरेक दिन याद पनि हुँदैन, बिर्सिन्छ।
निमित्त कार्यालय प्रमुख दीपक कुमार पोखरेल आइपुग्नु भएको छैन। आइपुग्नु भएको छैन सर?
सर आज विभाग बस्नु भएको?
हजुर,
आउँदै हुनुहुन्छ, विभाग बसेर आउनु चाहिँ आज त्यो हजुर, हाम्रो ई बिल र बिल बुकको अलिकति समस्या पऱ्यो, त्यहाँ जाँदै हुनुहुन्छ।
विभाग यातायात व्यवस्था विभागमा दण्ड बहादुर बस्नेत बिदा हुनुहुन्छ उहाँ। पहिला ताल्ची खेलमा रहँदाखेरि यो कार्यालय निकै अस्तव्यस्त थियो, साँघुरो ठाउँ थियो, तर अहिले यहाँ आइसकेपछि व्यवस्थापन भएको छ पहिलाभन्दा केही। मालपोत र यातायातमा देखिने यो दृश्यहरू सामान्य भइसक्यो आम दर्शकलाई पनि। यति बेला काम गर्न सजिलो गाह्रो, सेवा गराएको भिडभाड या भनौँ त्यहाँभन्दा अहिले फरक के छ?
काम गर्न सजिलै छ, त्यस्तो समस्या त छैन।
चारजना कुर्सी देखिरहेको छु मैले, तिनजना हुनुहुन्छ। आज पोसाक लाउन बिर्सिनु भएछ है तपाईँले?
हजुर, मेरो चाहिँ फिक्स गर्न दिएको थियो युनिफर्म चाहिँ, अनि बिहान कलेज पनि गएर आएँ अनि बन्द रहेछ क्या ऊ चाहिँ लिएर आउने ठाउँ चाहिँ।
तपाईँलाई कसरी चिन्ने मैले तपाईँ कार्यालयको कर्मचारी भनेर?
त्यो त हो, मेरो नै गल्ती होला, तर मेरो यो चाहिँ त्यो कार्ड होल्डर चाहिँ बिग्रेको छ, त्यो चाहिँ नयाँ लिनुपर्ने छ, त्यही भएर। तर बोकेर चाहिँ म हिँडिरहन्छु।
सेवा कार्यालय पर्छ कि हाम्रो हप्तामा एकपल्ट एक एकजना कर्मचारीको सेवा कार्यालय पर्छ, अनि उहाँको आज सोमबार हो, सेवा कार्यालय हुन्छ।
यो कार्यालयका कर्मचारीलाई सोद्धाखेरि पनि परम मिठो बोली, गुनासो रहित सेवा, प्रवृत्ति मैत्री सेवा राज्यको मूल मन्त्र, तर व्यवहार उस्तै उस्तै। कति राम्रा पनि हुनुहुन्छ, कोहीको बानी व्यवहारै त्यस्तो छ होला, त्यसलाई पनि कैद गरिरहेका छौँ।
55 जनाको दरबन्दी हो। हाम्रो फाँटमा चाहिँ हामी 4 जना छौँ।
यो चाहिँ प्राविधिक शाखा भनिएको छ। यो के हो सर, यो गाडीहरूको पुरै भद्रगोल व्यवस्थापन नभएको हो कि?
एक्सिडेन्ट भएको हुनसक्छ अथवा कुनै कारणवश भाँचियो भने च्यासिस अथवा इन्जिनको पार्ट्स, इन्जिन भाँचियो भने चाहिँ यहाँ त्यो चाहिँ त्यो भाग चाहिँ हामीले त खास अब यो नम्बर भएको यति मात्रै ल्याए हुन्छ होइन, यहाँ पिस बुझाउनु पर्ने हुन्छ कि त्यसलाई ड्यामेज गर्नुपर्ने हुन्छ।
सरको परिचय पत्र छैन?
मेरो छ,
लगाउनु भएको छैन कि बिर्सिनु भयो कि होल्डर
छ, मेरो पर्समा छ।
कर्मचारीहरू को को हुनुहुन्छ? मैले एकचोटि आग्रह गरेँ। हजुर हो सर, हो मास्क लगाउनु भएको छ सरको पोसाक लाउन बिर्सिनु भयो क्या
आज? बिहान हस्पिटल जानु परेको थियो, त्यही भएर तातै आएको।
बिजी हुनुहुन्छ है सर, एकदम भ्याइनै भइसक्यो, गाह्रो छ।
छैन सर, यहाँ भ्याइएन भने म उतातिर बसेर पनि डबल स्ट्यान्ड लगाएर स्टाफहरूको हामी त्यसरी चाहिँ उ गरिदिन्छौँ सेवाग्राहीहरूको। एउटा सेवाग्राहीले 1 मिनटमा मबाट सेवा पाउँछ।
के गर्नुहुन्छ सर यो
हामी यहाँ मोटरसाइकल चेक गर्ने उसमा सहयोग गर्दैछौँ।
हजुर, जस्तै के के हेर्नुहुन्छ तपाईँहरू यहाँ यस्तोमा?
हामीले इन्जिन नम्बर, च्यासिस नम्बर, रङ अनि त्यही मोडल हो होइन।
यो करारमा राख्नुभएका कर्मचारीहरूको परिचय पत्र बनाउनु भएको छैन? कुर्सीमा बसिन्जेल मात्र चिन्छौँ हामी, कुर्सीबाट बाहिर गइसकेपछि उहाँ कार्यालयको कर्मचारी हो या होइन चिन्ने कसरी? परिचय पत्र लाउनु भएको रहेछ अधिकांशले। आज सरले लाउनु बिर्सिनु भएछ है सर परिचय पत्र?
ड्रेस लाग्यो सर। अब परिचय पत्र चाहिँ तलै यो कहिलेकाहीँ एक दिनमा आउनुपर्छ सर, यहाँ तलै घरमा छ, तलै अफिसमा, त्यही भएर।
के सेवा दिनुहुन्छ अहिले सर?
हामी यो उहाँलाई चाहिँ उहाँको बिल बुक हरायो अनि अर्को झुत्रो बिल बुक आएर अर्को परिवर्तन गर्नको लागि प्रतिलिपि लिनको लागि निवेदन पेस गर्नुभएको छ। त्यसकै आधारमा हामी उहाँलाई निवेदन प्रतिलिपि दिन्छौँ।
जताततै यो सुर्तीजन्य पदार्थहरू खाएर थुकेको दृश्य पनि देख्यौँ हामीले। पोसाक लगाउनलाई
आज बाहिरबाट आएको हुनाले घरमा नगइकन हिजोबाट त्यस्तै पऱ्यो।
सर कर्मचारी हो, पोसाक लगाउनु भएको छ?
आज म बाहिरबाट सिधै आएँ सर, घर गएको थिएँ हेटौँडा, अनि सिधै निक्लिँदाखेरि अहिले भ्याइनँ, त्यही भएर अफिस समय आउनु पऱ्यो भनेर अलिक ढिलो भयो।
पोसाक त होइन, परिचय पत्र त हाम्रो खल्तीमा राखिएको छ।
के गरिदिनुहोस् म्याम?
हजुर, अब बसिरहेको, अब पब्लिकहरू आउँदै हुनुहुन्छ। हजुर, उताबाट पहिला फाइलहरू पेस भएर आउनु पऱ्यो अनि यहाँबाट प्रमाणित भएर हामीले पठाउँछौँ।
सरले यो कार्यालयमा कर्मचारी आए आएनन्, पोसाक लगाएका छन् या छैनन्, यसको अनुगमन पछिल्लो समय कहिले गर्नुभयो?
दसैँ तिहार भएकोले गर्दा साथीहरू फर्किँदै पनि हुनुहुन्छ कार्यालयमा, त्यो कारणले पनि अब या हतारको कारणले पनि नलगाउनु भयो होला। नभए साधारणतया धेरै साथीहरूले ड्रेसमै नै हुनुहुन्छ हामी कहाँ।
तपाईँको कार्यालयमा 55 जनाको दरबन्दी हुनु होइन? 55 जनामा 49 जना हुनुहुन्छ कार्यालय कार्यरत। लगभग लगभग 18-20 जनाले नलाउनु भएको होला, 18-20 जनाले लाउनु भएको होला।
करारमा हुनेहरूलाई चाहिँ नेपाल सरकारले नै लुगा भत्ताको व्यवस्था गरेको हुँदैन, त्यो कारणले नै उहाँहरूले लगाउनुहुन्न। र पनि हामी उहाँहरूलाई अब चाहिँ अलिकति तागेता गरेर कमसेकम अफिस बसुन्जेल चाहिँ एउटा ड्रेस किनिदिनुहोस्, लगाइदिनुहोस् भनेर अनुरोध गरिरहेछौँ।
तपाईँहरू सबै भाडामा हुनुहुन्छ, यस विषयमा कुनै पहल भएको छैन?
हाम्रो अब जस्तो यो चाहिँ 6वटा भवन यहाँमा हाम्रो कार्यालय सञ्चालनमा छ, दुईटा मात्रै हाम्रो भवन छ। जस्तो त्यो सरकारी भवनमा एउटा हामीले टहरा बनाएर प्राविधिक शाखा त्यहाँ सञ्चालन गरेका छौँ र त्यो माथिको पनि हामीलाई चाहिँ दान स्वरूप आएको भवन हो। त्यो इम्बोस नम्बर दिने भनेर नेपाल सरकारले त्यो भवन बनायो र त्यहाँ चाहिँ त्यसको काम भइरहेको थियो। इम्बोस नम्बर मुद्दा परेर अहिले रोकिएको कारणले गर्दाखेरि त्यो भवन खाली थियो। अब ब्याङ्कलाई त टहरामा ल्याएर राख्दा ब्याङ्क नमान्ने भयो, त्यो कारणले अनि हामीले त्यो भवनमा ब्याङ्क र हाम्रो एउटा चाहिँ सेवा केन्द्र जहाँ चाहिँ डे टु डे चाहिँ नवीकरण गर्न आउने साथीहरूलाई चाहिँ सहज होस् भन्ने हिसाबले त्यो भवनमा हामीले राखेका छौँ। त्यो दुईवटा भवन मात्रै हाम्रो भाडा तिर्नु नपर्ने हो। त्योदेखि बाहेक यता तपाईँहरूले देख्नुभयो यहाँ दुईवटा, उतापट्टि दुईवटा, सबै भवन यो चाहिँ हाम्रो भाडामा भवन हो।
सरकारी कार्यालय सेवा मैत्री गुनासो रहित हुन्, आम सेवाग्राहीले सहज सेवा पाउन् र जो कर्मचारीहरू हुनुहुन्छ उहाँहरू या उहाँहरूले प्रदान गर्ने सेवा पनि गुनासो रहित होस्। र अहिले प्रदेशमा चलेका यी कार्यहरूमा जुन कर्मचारीको निकै अभाव छ यति बेला त्यो कामलाई समयमै व्यवस्थापन गरियोस् र जुन समस्या छ त्यो समस्याको अन्त्य गरियोस्। आजलाई भने इजलास सड्केबाट म दीपक अर्याल र क्यामेरामा अनिल श्रेष्ठ पनि बिदा माग्छौँ। नमस्कार।
जहाँ गयो कर्मचारीको मन परी त्यस्तै। अझ यातायात कार्यालय र मालपोत कार्यालयका त कुरै छोडौँ, सेवाग्राहीलाई शास्ति नै शास्ति। जनताको सेवामा केन्द्रित हौँ, सुशासन र सदाचार कायम गरौँ। अब पालो जनगुनासोको। डोटीको बडीकेदार गाउँपालिका 5 का 562 घरधुरीले लगाएको अदुवा बिक्री नहुँदा घरमै कुहिन थालेको छ। अदुवा खेतीबाटै जीविकोपार्जन गर्दै आएका किसानको अदुवाको बजारमा मूल्य घटेको भन्दै व्यापारीले नकिन्दा समस्या भएको हो। अदुवा बिक्री हुन छाडेपछि छोराछोरी पढाउन र साँझ बिहानको छाक समेत टार्न मुस्किल परेको भन्दै जिल्ला सहकर्मी एकेन्द्र चन्द्रसँग किसानले गरेको गुनासो अबका क्रममा।
हाम्रो यो बडी केदारमा चाहिँ अदुवा खेती उसरी राम्रै नै फल्छ त पनि हामीले यो त्यतिसम्म हामीले भाउ चाहिँ पाएका छैनौँ, राम्रोसँग राम्रो व्यापारी नै पाएका छैनौँ भन्ने लाग्छ मलाई। अब अदुवा खेती हाम्रो धेरै नै सडेर गइरहेछ। व्यापारीले आउँछु भनेर पनि आउँछु हामी लिन भनेर भन्छन्, पछि चाहिँ यहाँ फर्केर आउने चाहिँ गरेका छैनन्। त्यही भएर पनि हामी अलि दुखी नै छौँ। यसको लागि सरकारले केही गरिदिए अझै राम्रो हुन्थ्यो कि, या केही अदुवा खेतीलाई त्यसलाई अलि संशोधन गर्ने केही त्यस्तो कार्यक्रमहरू त्यस्तो भइदिएपछि राम्रो हुन्थ्यो भन्ने लाग्छ मलाई।
अदुवा खेती, सुन्तला खेती, मौसमी खेती अनि विभिन्न किसिमका माछा पालन अनि कुखुरा पालन, ब्रोइलर पालन, बाख्रा पालन यति आदि हामीले सबै चिज खेतीपाती केही न केही गरिब मान्छे हामी गरिब भएर यो कुनै चिजका लागि हामी कुनै चिजको लागि अगाडि बढ्न सक्छौँ कि भनेर यसै खेतीपातीका अगाडि बढिरहेछौँ। त्यही भएर कुनै चिज नभएको कुनै मान्छे यहाँ विकल्प कोही नआइदिएको भए त केही सरकारले केही टुङ्गो नलगाइदिएको हामी यो गरिब मान्छे अगाडि बढ्न त सक्दैनौँ। त्यही भएर हाम्रो खेतीपाती अनि विभिन्न किसिमका अदुवा खेती लगाएर कुनै न कुनै चिजका लागि त सरकारले पनि हेरिदिनु पर्यो।
अब दुई चारजनाको अदुवा यहाँबाट लग्यो। हाम्रो त परम्परागत खेती हो यो त, हाम्रो वर्षभरिको आम्दानी भनेको यही नगदे बालीको रूपमा लिइन्छ। अब अहिले आएर अदुवा लिने मान्छे चाहिँ यहाँबाट कोही भएनन्। अब यो अदुवा चाहिँ यत्तिकै कुहिएर जान थालिसक्यो।
यी र यस्ता कुनै पनि पीडा, व्यथा, समस्या अनि सरकारी निकायबाट दिइने सेवा प्रवाहमा भएका कमजोरी बारे कार्यक्रम जनताको इजलास मार्फत निरन्तर फलोअप गरिरहनेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो स्क्रिनमा देखाइएको टेलिफोन नम्बर र इमेल ठेगानामा टिपाएर वा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ। हवस् त आजका लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।